साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्मा, मेरो युट्युब च्यानल @TSC बुस्टअपमा। सर्वप्रथम साथीहरूले देखाउनु भएको माया, ममता एवं सद्भाव र विश्वासप्रति हार्दिक आभार व्यक्त गर्दै यो प्राथमिक तहको अन्तर्वार्तामा सामेल हुन लाग्नुभएका साथीहरूको निम्ति मैले आज सामाजिक र सृजनात्मक कलासँग सम्बन्धित कस्ता खाले प्रश्नहरू सोधिन्छ, धेरै साथीहरूको जिज्ञासा, अनुरोध यस सम्बन्धमा पनि भिडियो बनाइदिनुहोस् भनेर कमेन्ट बक्समा लेख्नु भएको हुनाले आज म सामाजिक र सृजनात्मक कलासँग सम्बन्धित प्रश्नहरू लिएर उपस्थित भएको छु साथीहरू। अब सर्वप्रथम सामाजिक र सृजनात्मक कलाको कुरो गर्दा कक्षा 1-3 मा सामाजिक र सृजनात्मक कला छैन भन्ने कुरो तपाईहरुले बुझिसक्नु भएको छ, हैन त? कक्षा 1-3 मा यो चाहिँ के भित्र समावेश छ भन्दा हाम्रो सेरोफेरोभित्र समावेश छ, यो कुरो बुझिसक्नु भएको छ। भने कक्षा 4-5 मा चाहिँ सामाजिक विषय छ कि छैन भन्यो भने के भन्नुहुन्छ? सामाजिक विषय छ। त्यसको पुरा नाम के हो त? सामाजिक भनेर भएन, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा हो। नाम के अरे? सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, मानव मूल्य शिक्षा हो भनेर पहिलो यदि याद होला साथीहरू। अब त्यसो भने यो सामाजिक भनेको चाहिँ के रहेछ? यो सामाजिक अध्ययन भन्छन् नि, सामाजिक अध्ययन भनेको चाहिँ के? सामाजिक अध्ययन भनेको चाहिँ के भन्यो भने के भन्नुहुन्छ? मानिस र समुदाय बीचको अन्तर सम्बन्ध र अन्तर्क्रिया। के अरे साथीहरू? मानिस र समुदाय बीचको अन्तर्क्रिया र अन्तर सम्बन्धको अध्ययन, अन्तर सम्बन्धको अध्ययनलाई के भनिन्छ? सामाजिक अध्ययन भनिन्छ भन्नु होला साथी। सामाजिक अध्ययन के गरिन्छ? मानिस र समुदाय बीचको अन्तर्क्रिया र अन्तर सम्बन्धको चाहिँ अध्ययन गरिन्छ। अब अर्को विषयवस्तु चाहिँ साथीहरू यो सङ्घीयता भन्छन्। यो सङ्घीयता भनेको चाहिँ के हो? सङ्घीयता भनेको चाहिँ के हो? अब यसको आन्सर चाहिँ मैले लेख्दिनँ, तपाईहरुले टिप्नु होला साथीहरू। यो सङ्घीयता भनेको चाहिँ के हो भनेर भन्यो भने यस्तो भन्नु होला, एउटा भौगोलिक क्षेत्रभित्र विभिन्न तहका सरकारहरूको निर्माण हुनु सङ्घीयता हो। नेपालको कन्टेक्स्टमा हेर्दा सङ्घीय, प्रदेश र स्थानीय गरी तीन तहका सरकारहरू रहेको पाइन्छ र नेपालको कन्टेक्स्टमा यो सङ्घीयताका दुईवटा खाका हुन्छन्, एउटा कमिङ टुगेदर र होल्डिङ टुगेदर। नेपालको कन्टेक्स्टको सङ्घीयता भनेको चाहिँ होल्डिङ टुगेदरमा आधारित रहेको छ भन्नु होला। अब त्यसो भने यो नेपालमा चाहिँ सङ्घीयताले ठिक गरेको छ, नेपालमा सङ्घीयताले ठिक गरेको छ, एउटा राजाको सट्टामा चारौँ राजाहरू भए भनिन्छ। तपाईलाई के लाग्छ सङ्घीयता ठिक कि बेठिक भन्यो भने तपाईलाई मन नपरे तापनि अब तपाईँको चाहिँ सङ्घीयता बेठिक भन्नु भएन। तपाईँहरूले के भन्नु पर्यो भन्दा सङ्घीयतामा गइसके पछाडि जुन अनुरूपको विकास हुनुपर्ने हो त्यो अनुरूपको विकास त भएको छैन, तर पनि राइट ट्र्याकमा चाहिँ हिँडिरहेको छ सङ्घीयता। अझ यसलाई अझ मजबुत बनाएर चाहिँ लानुपर्छ भन्ने तरिकाले तपाईँले आन्सर दिनु होला। यो सङ्घीयता काम छैन, एकजनाको सट्टा हजार राजा भए भन्ने तरिकाले आन्सर दिनु हुँदैन। सरकारको पोलिसी, नेपालको संविधानले सङ्घीयतालाई आत्मसात गरेको छ, त्यस कारणले गर्दा त्यसको अगेन्स्टमा चाहिँ तपाईँहरू जान हुँदैन, मिल्दैन। त्यस कारणले गर्दा सोचे जस्तो हुन नसके तापनि केही असन्तुष्टिहरू पक्कै पनि छन्, तर पनि यो नेपालको सङ्घीयता हैन राम्रै दिशातर्फ अगाडि बढिरहेको छ। यसलाई अझ सशक्त बनाएर लानुपर्छ भनेर भन्नुहोला सङ्घीयताको सम्बन्धमा साथीहरू। अब अर्को भनेको नर्मल क्वेसनहरूको चाहिँ तपाईहरुलाई सोध्न सक्छ, जस्तो तपाईको प्रदेशमा चाहिँ कतिवटा जिल्ला छन् हैन, तपाईको प्रदेशमा कतिवटा अब जिल्ला छन्, त्यसपछि तपाईहरुको चाहिँ वडाको चाहिँ वडा अध्यक्षको नाम कुरो, वडा अध्यक्षको नाम, अब हैन मेयरको नाम, अब तपाई बसेको स्थानमा रहेका चाहिँ धार्मिक हैन स्थलहरूको नाम भन्नुहोस् भनिदिन पनि सक्छ, त्यसरी पनि सोध्न हैन सकिन्छ। भने यो तपाई रहेको समुदायमा रहेका दुईवटा सामाजिक समस्याहरू भन्नुहोस् त ल, दुईवटा सामाजिक समस्याहरू के के हुन् र असल एउटा नागरिकको हिसाबले तपाईको भूमिका चाहिँ के हुन्छ, तपाईको भूमिका चाहिँ के रहन्छ ती सामाजिक समस्या चाहिँ न्यूनीकरण गर्नको निमित्त भनेर पनि सोध्न सकिन्छ। यस्तो खालेको आन्सर पनि तपाईहरुले चाहिँ हैन मेन्टालिटी बनाएहरू। सामाजिकै पढ्नुभएको छ भने तपाईहरुलाई चाहिँ यो भिटो भनेको सुन्नुभएको छ, भिटो भनेको के हो भनेर सोधिदिन सक्छ। यदि तपाईको स्पेसल सब्जेक्ट सामाजिक हो भने भिटो भनेको के हो भन्यो भने के भन्नुहुन्छ भन्दा सुरक्षा परिषदका 5 स्थायी सदस्यहरूले दिने, 5 स्थायी सदस्यहरूले दिने नकारात्मक मतलाई भिटो भनिन्छ भन्नु होला। पाँचवटा सुरक्षा यो सुरक्षा परिषदका, यो सुरक्षा परिषदका पाँचवटा स्थायी सदस्य राष्ट्रहरू ती चाहिँ के हुन्? अमेरिका, रुस, बेलायत, चीन, फ्रान्स गरेर पाँचवटा स्थायी सदस्य छन् तपाईको सुरक्षा परिषदमा। उनीहरूले दिने नकारात्मक मतलाई चाहिँ भिटो भनिन्छ भन्नु होला। अब अर्को चाहिँ यो कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयनमा रहेको छ, त्यो त तपाईले पक्कै पनि जान्नुभएको छ। अब यसमा चाहिँ सामाजिक र सृजनात्मक कलासँग सम्बन्धित रहेर के कस्ता थिमहरू राखिएको छ त नि भनेर पनि भनिदिन सक्छ। के कस्ता थिमहरू राखिएको छ त सामाजिकसँग सम्बन्धित के कस्ता थिमहरू राखिएको छ भन्यो भने जस्तो हाम्रो संस्कृति हैन, त्यसै गरी चाहिँ हाम्रो समुदाय, हाम्रो संस्कृति, हाम्रो समुदाय, अब सृजनात्मक कलासँग सम्बन्धित चाहिँ मेरो सिर्जना हैन, मेरो सिर्जना हो, यस्ता विषयवस्तुहरू चाहिँ थिमको रूपमा राखिएको छ। सामाजिक अध्ययन र सृजनात्मक कलालाई सम्बोधन गर्नको निमित्त भन्नु होला साथीहरू। अब म सृजनात्मक कलामा प्रवेश गरेँ। सृजनात्मक कला, यो सृजनात्मक कलाका क्षेत्रहरू भन्नुहोस् त। सृजनात्मक कलाका क्षेत्र भनेको चाहिँ दृश्य कला र के हो, सङ्गीत कला हैन त। तपाईहरुले फर्स्ट पेपर भने पढिसक्नु भएको। अब दृश्य कला अन्तर्गत चाहिँ के के पर्दछ र सङ्गीत कला अन्तर्गत चाहिँ के के पर्दछ? दृश्य कला अन्तर्गत चाहिँ रङ, छपाई हैन, कोलाज आदि पर्छन्। कोलाज भनेको के हो आफै स्टडी गर्नु होला। भने सङ्गीत कला अन्तर्गत चाहिँ के के पर्छन्? गायन हैन, नृत्य, वाद्यवादन का विषयवस्तुहरू पर्दछन्। ओहो, सङ्गीत कला अन्तर्गत चाहिँ गायन, नृत्य, वाद्यवादन पर्दो रहेछ।
गीत पनि गाउन जान्नु पर्दो रहेछ, नाच्न पनि जान्नु पर्दो रहेछ। तपाईँलाई गीत गाउन आउँछ, तपाईँलाई मादल बजाउन आउँछ, तपाईँलाई हार्मोनियम बजाउन आउँछ भनेर सोधिदिनुहुन्छ। ओ के गर्नुहुन्छ? आउँदैन भन्नुभयो भने, यदि तपाईँलाई मादल बजाउन आउँदैन, तपाईँलाई नाच्न आउँदैन भने कसरी सिकाउनुहुन्छ त त्यसो भए भन्यो भने के भन्नुहुन्छ? मैले सिक्छु, मैले यदि जानिनँ भने यो कक्षामा हैन मादल बजाउन जान्ने, नाच्न जान्ने विद्यार्थीहरू पनि हुन सक्छन्, हो उनीहरूलाई अगाडि ल्याएर चाहिँ प्रदर्शन गर्न लगाउँछु भन्नुहुन्छ। यो तरिकाले तपाईँले आन्सर दिनुभयो। मैले सिक्ने प्रयास गर्छु त्यतिन्जेलसम्मको लागि। अब जान्ने व्यक्तिहरूलाई ल्याएर चाहिँ सिकाउन लगाउँछु, त्यहाँ अभिभावकहरू पनि हुन सक्नुहुन्छ, गेस्टको रूपमा ल्याएर होइन सिकाउन लगाउँछु। विद्यार्थीहरू पनि जानेका हुन सक्छन्, ती जानेका विद्यार्थीहरूलाई चाहिँ परिचालन गर्छु। शिक्षक भनेको त एउटा फ्यासिलिटेटर न हो। सबै शिक्षकसँग चाहिँ ती गुणहरू चाहिँ ती क्षमता नहुन सक्छन्, परिचालन गर्ने कुरो हो। जानेका व्यक्तिहरूलाई ल्याएर चाहिँ परिचालित गर्छु भन्नु होला साथीहरू। यति भनेपछि कुरो पुग्छ। ल साथीहरू, सामाजिक र सृजनात्मक कलामा चाहिँ यति कुरो जान्नु होला, योभन्दा बाहिरबाट तपाईँहरूलाई क्वेसन चाहिँ सोध्दैन साथीहरू, ढुक्क भएर जानु होला। र अन्तिममा अब भोलिको चाहिँ अन्तर्वार्ताको पूर्ण रूपले शुभकामना व्यक्त गर्दै निडरताका साथ जानु होला भन्दै मेरो यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु पनि हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा।